कालिम्पोङ अपाङ्ग कल्याण संगठनद्वारा विश्व दिव्याङ्ग दिवस थानाडाँडा त्रिकोण पार्कमा पालन गर्दै कतिपय अपाङ्गहरूलाई न्यानो लुगाफाटा प्रदान गरिएको छ।
विश्व विकलाङ्ग दिवस भएकोले गर्दाखेरि साथै आज हाम्रो देशको प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादको जन्म जयन्ती, यो दुइटै मिलेकोले गर्दाखेरि चाहिँ हामीले दुइटैलाई चाहिँ आज पालन गर्दै आज हामीले भव्य रूपमा मनाउने, अझ योभन्दा भव्य रूपमा मनाउने कोसिस गरेको थियौँ। कारणवश हामीले सकेनौँ, जे जति सक्यौँ र पनि आज हामीले हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई टाढा टाढाबाट बोलाएर हामीले सानो केही कुरो पनि दिने विचार गरेर आज हामीले यो मनाउँदैछौँ। र साथै आज हामी यो देशको केन्द्र सरकार, राज्य सरकार अनि जिटिएलाई चाहिँ हामीले चाहिँ आज चाहिँ कतिवटा सन्देश पनि दिन्छौँ र आज हामीले माग पनि गर्छौँ कि हामी विकलाङ्ग हौँ, हामी भिखारी होइन, हामीलाई भिख होइन, हामीलाई अधिकार चाहिन्छ भने आज हामीले यो चाहिँ आवाज चाहिँ हामी चाहिँ केन्द्र सरकार, राज्य सरकार अनि जिटिएको समक्ष पुग्ने गरी चाहिँ आज हामीले एउटा सन्देश दिन चाहेको हौँ। सायद हुनसक्छ, किन भन्दाखेरि अब अर्को साल हामीले यो प्रोग्राम मनाउँछौँ मनाउँदैनौँ, के हुन्छ कसो हुन्छ हामी जान्दैनौँ। तर आज चाहिँ हामीले हाम्रो यो जिटिएदेखि लिएर राज्य सरकार र केन्द्र सरकारलाई हामी चाहिँ एउटा सन्देश दिन्छौँ कि हामी पहाडको जति पनि गोर्खे दाजुभाइ, विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरू चाहिँ भिखारी चाहिँ होइन, शारीरिक कमजोर छ तर भिखारी चाहिँ होइन। र यो चाहिँ हामीले केन्द्रसम्म आवाज पुर्याएर हाम्रो कतिवटा सहुलियत, सरकारी सहुलियत जुन चाहिँ छ, त्यो सहुलियत चाहिँ मधेसलाई हेरेर होइन, हाम्रो पहाडलाई हेरेर बनाउनुपर्छ भन्ने हामी चाहिँ यो पनि माग गर्छौँ। किन भन्दाखेरि पहाडमा 1000 रुपियाँ पायो भने उनीहरूलाई बहुत नै हुन्छ, हाम्रो पहाडमा 1000ले केही पनि हुँदैन। 1000 थप्नुलाई 1200 रुपियाँ खर्च गर्नुपर्छ। यसले गर्दाखेरि यस्तो कतिवटा जटिल समस्या छ र आज यो समस्याहरू चाहिँ हामी चाहिँ केन्द्र सरकार, राज्य सरकार अनि जिटिएलाई चाहिँ हामी एकदमै कडाभन्दा कडा आवाजले आज हामी सन्देश चाहिँ पुर्याउने कोसिस गर्छौँ।